आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा प्रतिनिधि सभा सदस्य माननीय क्याप्टेन पूर्ण लिम्बूज्यू हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। मान्यज्यू, स्वागत छ, नमस्कार हजुर।
धन्यवाद, धेरै लामो समय भेट्न पाएँ यहाँलाई, एकदम खुसी छु आज। Thank you.
हजुर, एकदम आराम कुशल हुनुहुन्छ?
एकदम ठिक छ हजुर, एकदम अहिले सो फार सो गुड भन्नु।
काठमाडौँदेखि विशेष गरेर तपाईँ एकैचोटि गृह जिल्ला सङ्खुवासभा पुग्नुभयो। विशेष गरेर त्यहाँनिर तपाईँले जनतासँग भेटिरहँदाखेरि कस्तो किसिमका क्रिया प्रतिक्रियाहरू दिए, त्यहाँका समस्याहरूको विषयमा कति तपाईँले बुझेर आउनुभयो, थोरै यस विषयलाई पहिले जानकारी गराइदिनुहोस् न।
विशेष गरेर म हजुरकै मिडियाबाट फेरि पनि एउटा सङ्खुवासभाको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई एउटा एपोलोजी पनि गर्न चाहन्छु। विशेष गरेर चाहिँ म पहिला चुनावको बेलामा नै मैले उहाँहरूको घर दैलोमा जानुपर्ने थियो, तर म त्यतिखेर कार्यव्यस्तताले गर्दा जान पाइनँ र मैले त्यो कुरालाई मनमा लिइरहेको थिएँ र जहिले मैले समय पाउँछु सबभन्दा पहिला म उहाँ नै पुग्छु भनेर मैले एउटा अठोट लिएको थिएँ।
हजुर।
त्यही अनुसार चाहिँ अब यो अहिलेको सदनको व्यस्ततालाई हुँदाहुँदै पनि केही समय लिएर म विशेष गरेर उहाँहरूको सल्लाह सुझावहरू, उहाँहरूको मागहरू, उहाँहरूको बिचमा बसेर कुराकानी गर्ने मेरो विचार थियो। त्यो चाहिँ मैले गएको 3-4 दिन 5 दिनमा केही हदसम्म उहाँहरूको घर दैलोमा पुग्ने मैले एउटा शुभ अवसर मिल्यो। अनि धेरै कुराहरू छन्, अहिले भन्दाखेरि भनौँ न एउटा पुस्तक नै बनिन्छ, त्यति धेरै कुराहरू छन्, तर पनि त्यसमा मेजोरिटी कुराहरू धेरै मिल्छन्। मैले चाहिँ के देखेँ भने विशेष गरेर चाहिँ अब 90% भन्दा एबभ माग चाहिँ हाम्रो आधारभूत कुराहरू छ, जनताको आधारभूत कुराहरू, अब जस पानी, बिजुली, रोडको कुराहरू, शिक्षाको कुराहरू यिनै छन्। तर अहिले हामी अब देशभरि चाहिँ यो डिजिटल नेपालको कुराहरू गर्दैछौँ।
हजुर हजुर।
तर त्यो पनि हुनुपर्छ, सुशासनको लागि त्यो जरुरी छ, डिजिटाइजेसन हुनु अहिले जरुरी छ जस्तो लाग्छ। तर जुन त्यो हाम्रो दूर दराजको गाउँमा त्यो जनताहरूको पिरमार्गहरू देख्दाखेरि चाहिँ हामीले हाम्रो प्रायोरिटी चाहिँ त्यता जान्छ, रियल नेपाल चाहिँ अब त्यतातिर छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अब जहाँसम्म छ मैले उहाँहरूको मागहरू, उहाँहरूको सल्लाह सुझावहरू चाहिँ मैले ल्याएको छु। अनि अब मैले संसदमा राख्ने कुराहरू चाहिँ पक्कै राख्ने नै छु। त्यो राख्नुभन्दा पनि मेन कुरा चाहिँ त्यसलाई कार्यान्वयन कसरी गर्ने, त्यसलाई चाहिँ परिणाम कसरी दिने भन्ने चाहिँ ठुलो चिन्ता हो।
भनेपछि समग्र हजुरले आफ्नो गृह जिल्ला सङ्खुवासभाको विषयमा यसपटक चाहिँ पूर्ण रूपमा पहिलाभन्दा चाहिँ गहिरो रूपमा बुझेर आउनुभयो।
हजुर, होइन, पहिला पनि बुझेकै हो। त्यहाँको भूगोलको त मलाई पहिला नै थाहा थियो। म पहिला पनि काम गरेको कारण गर्दाखेरि, जिडब्ल्यूमा काम गरेको कारण गर्दाखेरि म अधिकांश ठाउँमा पुगेको थिएँ। तर यसपालि चाहिँ अब त्यतिखेरको त एउटा सीमित कम्युनिटीलाई मात्रै मैले फोकस गर्थेँ भनेदेखि चाहिँ अहिले त अब समग्र जनताहरूको सबैको मागलाई मैले सुन्नुपर्ने भएको कारण गर्दाखेरि चाहिँ त्यो ठुलो रूपमा चाहिँ यसपालि मैले सुन्ने मौका पाएँ।
अब विशेष विषयतिर प्रवेश गरौँ न।
हजुर।
जब तपाईँ एक सांसदको रूपमा सिंहदरबारभित्र प्रवेश गरिराख्नु हुँदाखेरि योभन्दा पहिले हजुरलाई मैले एउटा प्रश्न पनि गरेको थिएँ, हुन त त्यसको उत्तर पनि दिइसक्नु भएको छ। सबैभन्दा पहिलो कुन विषय उठाउनुहुन्थ्यो भनेर मैले प्रश्न गरेको थिएँ, तपाईँले आफ्नो थुप्रै कुराहरू त्यहाँ राख्नु भएको छ। तर जुन विषयहरू अलिक धेरै उठाउनु पर्ने विषयहरू चाहिँ उठान गर्नुभन्दा अहिले चाहिँ प्रतिपक्षको रूपमा तपाईँहरू विशेष गरेर 7 जनामा अब माननीय रुबी कुमारीज्यू त उपसभामुख भइहाल्नुभयो, अब 6 जना हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरू अलिक धेरै सरकार प्रमुख या प्रधानमन्त्रीज्यूलाई संसदमा उपस्थित गराउनुपर्छ भन्ने विषयमा पर्चा लिएर अलिक त्यसलाई एक किसिमको आफ्नो पार्टीको माग भनौँ या विरोध भनौँ, त्यो हिसाबले उभिराख्दाखेरि चाहिँ महसुस चाहिँ के गरिराख्नु भएको छ हजुरले?
होइन, यस्तो रहेछ, म चाहिँ सबभन्दा पहिला के लागिरहेछ भने अहिले पनि म एउटा कुनै युनिभर्सिटीमा गएको जस्तो लागिरहेछ है। त्यो इन्ट्रान्स एक्जाम हुन्छ नि सुरुको, अब त्यो मात्रै अहिले उत्तीर्ण भयो होला म सायद है। त्यहाँको नियमावलीको विषयको कुराहरूदेखि लिएर त्यहाँको कसरी साथ चिनजानको कुराहरूदेखि लिएर त्यहाँको माहौलको कुराहरू चाहिँ त्यसमा केही हदसम्म अहिले मात्रै म त्यहाँ युज टु भएँ भनौँ है। अब यहाँको प्रश्नमा जाउँ। त्यो चाहिँ यस्तो रहेछ, अहिले मैले बुझ्दै जाँदाखेरि चाहिँ एउटा अपोजिसन भएपछि एउटा लोकतान्त्रिक अभ्यास भन्दो रहेछ त्यसलाई होइन। त्यहाँ प्रश्न गर्ने उत्तर दिने भएन भने त त्यो एउटा सदनमा त्यसको त्यो एउटा सदनको गरिमा पनि नरहला जस्तो लाग्यो मलाई, किन त्यो खालको प्र्याक्टिस त्यहाँ हुनु पर्यो। अनि अब हामीले पनि त्यही अनुरूप मनमा लागेको कुराहरू होइन, हाम्रो पार्टीले जे सोच्नुभयो अनि हामीले जुन एउटा अपेक्षा गरेको थियौँ भनौँ न प्रधानमन्त्रीजीबाट अथवा मन्त्रीज्यूहरूबाट एउटा उहाँहरूको प्रत्यक्ष रूपमा एन्सर आउनुपर्छ, हामीले उहाँहरूसँग संवाद गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले राखेको हौँ। तर त्यो चाहिँ अब एउटा शान्तिपूर्ण ढङ्गले एउटा त्यसलाई विरोध पनि भन्दैनौँ, हामीले एउटा माग राखेको हौँ हामीले।
त्यहाँको माहौल विशेष गरेर अब तपाईँहरू देशैभरबाट जतिजना निर्वाचित र समानुपातिक गरेर एउटा सांसदहरू हुनुहुन्छ, 275 जनाको उपस्थिति त भले कमै होला संसदमा, कुनै कुनै बेला होला, अधिकांश कुर्सीहरू कहिलेकाहीँ खाली पनि देखिन्छ।
हजुर हजुर।
त्यो माहौलमा तपाईँ समाजसेवा गरिराख्नु भएको, धरानमा बसेर तपाईँले अघि पनि भन्नुभयो गृह जिल्लामा सङ्खुवासभाको त्यो खामलिङ एउटा गाउँको लागि त तपाईँले पहिलेदेखि नै काम गर्दै आइराख्नु भएको, एकैचोटि त्यो भवनमा बसेर त्यो किसिमको माहौलमा बसिराख्दाखेरि सबैभन्दा पहिला तपाईँको दिमागमा चाहिँ के आयो त? अनौठो किसिमको लाग्यो या फरक? अघि भन्नुभयो युनिभर्सिटी जस्तै लाग्यो, तर त्योभन्दा अर्को चाहिँ के लाग्यो? हामी चाहिँ पक्कै जिम्मेवारी र कानुन निर्माण गर्ने ठाउँमा आयौँ जस्तो लाग्यो कि केही अरू फरक सोच्नुभयो तपाईँले?
अनि कस्तो लाग्यो भने सुरुवातमा चाहिँ अब हुन त हामी के अरे सामाजिक सेक्टरमा काम गरेको मान्छे यसरी अब भेटघाट अथवा त्यस्तो एउटा समूहमा त पहिलादेखि नै काम अब गर्दै नै आएकै छौँ। तर त्यहाँ चाहिँ अब संसदमा चाहिँ एउटा गएर सीमित टाइममा सीमित कुराहरू बोल्नुपर्ने अनि सबै कुराहरू अब रेकर्डेड हुनुपर्ने, यस्तो कुराहरूले मात्रै अलिकति अब केही त्यसमा बोल्दाखेरि समयलाई विचार गरेर बोल्नुपर्ने, अब शब्द चयनहरूको कुराहरू, भाषाहरूको कुराहरू, त्यो चाहिँ अलिकति मैले फरक पाएँ।
हजुर हजुर।
त्यही भएर मैले हजुरलाई भने युनिभर्सिटीमा जाँदैछु, सिक्ने क्रम मेरो चल्दैछ र अलिकति अब माहौल ठुलो भएको कारणले गर्दाखेरि चाहिँ केही भिन्नता चाहिँ छ। तर पनि जहाँ पनि अब कुरा आफ्नो माग राख्ने हो, त्यसले गर्दाखेरि सानो ग्रुपमा भए पनि ठुलो ग्रुपमा भए पनि अब आखिरी हाम्रो कुराहरू त तिनीहरू नै हो, तर अलिक माहौल चाहिँ फरक हो। हजुर।
यो जनताले जसरी तपाईँहरूलाई अब प्रतिनिधि सभा जसरी बैठकलाई चाहिँ लाइभ नै हुन्छ, त्यहाँ जसरी चाहिँ तपाईँहरूलाई देखेको दृश्य र जनताले जुन हिसाबले तपाईँहरूलाई त्यो दृश्य देखे पश्चात बुझ्छन् नि, एक अर्काको पार्टीका सांसदहरू बिचमा त्यति धेरै मेलमिलापको भावना या भनौँ अलिकति नजिकता हुँदैन कि भनेर कतिपय जनताले त सोध्छन्। किनभने सरकार पक्षका चाहिँ प्रधानमन्त्रीदेखि अन्य मन्त्रालयका मन्त्रीहरूको विषयमा कतिपय प्रश्नहरू उठाइरहेको देखिन्छ काङ्ग्रेस एमाले लगायतका तपाईँहरूले पनि। बैठक सके पश्चातको त्यो सामिप्यता, तपाईँहरू श्रम संस्कृति पार्टीबाट जानुभएका माननीयज्यू र मानिलिउँ रासपाका माननीयज्यूहरूको त्यो भेट चाहिँ कस्तो हुन्छ?
मैले चाहिँ के अनुभव गर्दैछु भने अहिलेसम्म जति पनि क्यामेरामा देखिन्छ अथवा भवनभित्र देखिन्छ त्यो भनेको एउटा आफ्नो आफ्नो नै फरक फरक विचारको त्यहाँनिर आदान प्रदान हुन्छ होइन, बहस हुन्छ, त्यो हुनु पनि पर्छ। अघि पनि भनिहाल्यौँ हामी त्यो लोकतान्त्रिक अभ्यास हो, डेमोक्रेसीमा त्यो जरुरी छ होइन। तर त्योभन्दा बाहेक भन्ने कुरा बाहिर अफ the camera अथवा बाहिर जाँदाखेरि पनि हामी त्यही ग्रुपहरू समिति उपसमितिमा पनि हामी हुन्छौँ होइन।
हजुर हजुर।
त्यतिखेर नै त्यस्तै आफ्नो विचारहरूको आदान प्रदान हुन्छ, बहस हुन्छ। तर जहाँसम्म हुन्छ मलाई चाहिँ मेरो पर्सनली मलाई के लाग्छ भने हामी त्यहाँ सबैजना देश बनाउन गएको छौँ।
अवश्य।
हामी के को लागि बहस गर्दैछौँ भने देशको समृद्धिको लागि, देशको लागि नै गर्दैछौँ। ओभरअल कुरा त त्यो हो। अनि हामीले बाहिर जाँदा चाहिँ त्यसरी नै मैले चाहिँ भन्ने गर्छु, हजुरहरूको विचार फरक छ, मेरो विचार फरक होला, हामी मन्थन गरौँ त्यसमा, तर त्यसको निचोड चाहिँ एउटा निक्लिनुपर्छ है। जसरी भए पनि देशमा सुशासन चाहिन्छ, देशको लागि हामीले समृद्ध बनाउनुपर्छ, छोटो समयमा छिट्टो काम गर्नुपर्छ हामीले।
यो भुइँ मान्छेले बुझ्ने या अत्यन्तै तल रहेर नागरिकले जुन किसिमले बुझ्छन् नि, सत्तापक्ष र प्रतिपक्षका नेताहरू त्यो आपसमा मिल्दैनन् होला भन्ने त्यो मानसिकता चाहिँ यथार्थ हुनसक्छ या फरक हुनसक्छ?
त्यो चाहिँ अब एउटा इन्डिभिजुअली पनि डिपेन्ड हुने कुरा हो होइन। अब प्रत्येक व्यक्ति व्यक्ति कस्तो फरक छ। तर मैले चाहिँ सोफार अहिले म जस्तो भौतिक पूर्वाधार को यो एउटा समितिमा छु होइन, योजना सदस्य छु।
समितिमा सदस्य हुनुहुन्छ।
मैले जति पनि साथीहरू पाएँ अहिलेको हाम्रो के अरे मानवजीहरू, उहाँहरूको चाहिँ पनि एकदम पोजिटिभ थिङ्किङ नै मैले पाएँ। उहाँहरू जस्तो मैले सोचेको छु उहाँहरू पनि त्यस्तै किसिमले सोच्दै हुनुहुन्छ। सायद पहिलाको पास्टबाट सबैजना अलिकति के अरे धेरै अब भएन भनेर सबैको गुनासो होला, त्यही विचारले चाहिँ हाम्रो अहिले विचार मिलेको पनि होला होइन। त्यो खालको हुँदैन, अब हामी नयाँ तरिकाले जानुपर्छ, नयाँ विचार हुनुपर्छ भन्ने चाहिँ समग्रमा मैले सबैमा पाएँ।
अब यो त रह्यो त्यहाँभित्रको तपाईँको अनुभव र केही चाहिँ जनताले त सोध्छन् नि प्रतिपक्ष र सत्तापक्ष त मिल्दैनन् होला भन्ने किसिमको हुन्छ नि, त्यस विषयमा एउटा जानकारी गराइदिनु भयो।
हजुर।
अब रह्यो प्रधानमन्त्री बालेन्द्र शाहज्यूको विषयमा विशेष गरेर कङ्ग्रेस, एमाले, नेकपा, राप्रपा र तपाईँहरूले अलिक तपाईँहरूको चाहिँ चर्चा किन पनि बढी छ भने पार्टी अध्यक्ष हर्क साम्पाङज्यू अलिक चर्चित पनि हुनुहुन्छ, लोकप्रिय ज्यादा छ, लोकप्रियता उहाँको ज्यादा छ, त्यही भएर उहाँले जे गर्नुहुन्छ त्यो चाहिँ सबैभन्दा पहिले समाचारको विषय पनि बन्छ। निरन्तर रूपमा उहाँ संसदमा उपस्थित हुनुपर्छ भनेर माग गरिराख्नु भएको छ तपाईँहरूले, उहाँ भने आउनु भएको छैन। यो निरन्तरको मागले जनतामा कहीँ कतै चाहिँ अलिकति पार्टीप्रति वितृष्णा पनि फैलिएको जस्तो पनि देखिन्छ। फेरि अर्को पक्ष हेर्दाखेरि जे गरेको छ ठिकै गरिरहेको छन् भन्ने पनि हुन्छ। यो दुईवटा पक्षमा सबैभन्दा ज्यादा चाहिँ कुन पक्षले जितेको होला, ठिक गरे भन्ने कि बेठिक गरे भन्ने?
मलाई त यस्तो लाग्छ यो 50-50 होला जस्तो लाग्छ होइन। तर मेन कुरा चाहिँ हाम्रो पार्टीले जुन एउटा अडान लिइराख्नु भएको छ, मेनली हाम्रो अध्यक्षज्यूले, म त्यसलाई बेठिक होला पनि भन्दिनँ होइन।
हजुर।
अब अरू अरू पक्षले सायद बेठिक हो भनिराख्नु भयो होला, म त्यसलाई बेठिक पनि कसरी होइन होला जस्तो लाग्छ भने अब नियमावलीहरू पनि छन् हाम्रो होइन।
छन्।
हामीले प्रश्न गरिरहेको छौँ, 15(2) को कुरा गरिरहेको छौँ, 31(1) को कुरा गरिरहेको छौँ होइन।
कुरा भइरहेछ।
हामी त्यो एउटा गरिमामय सदनमा बसेपछि हामीले नियमहरू त अब सबैलाई हामीले पालन गर्नुपर्छ, त्यो अनुसार जानुपर्छ।
पर्छ।
र मेन कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ के छ भने प्रधानमन्त्री भन्ने कुरा चाहिँ एउटा घरमै एउटा सानो इक्जाम्पल दिँदाखेरि चाहिँ उहाँ बुवा हो, फादर फिगर हो।
हजुर हजुर।
अनि जुन कुरा हामीले बुवासँग जान्न चाहन्छौँ त्यो सायद कान्छो छोराले अलिक त्यसको जवाब दिन सक्दैन होला। ए छोरा तैँले जवाब दे भन्दाखेरि पनि उहाँले जति कुरा त्यो जो बुवाले जवाब दिनुहुन्छ त्यो चाहिँ कान्छोले सायद दिनु सक्नुहुन्न होला। अनि फेरि अर्को कुरा चाहिँ के भने उहाँले अब धेरै अरू पनि एपोइन्टमेन्टहरू लिनुभएको छ नि त, गृहमन्त्री पनि उहीँ हुनुहुन्छ होइन, अब रक्षा मन्त्री हुनुहुन्छ, हजुर हुनुहुन्छ।
हो, रक्षा मन्त्री प्रवर्तन पनि रहेछ।
गर्दाखेरि अब विशेष गरेर त अब के अरे यो आर्थिक वर्ष आउने वर्षको सबै कार्यक्रमहरू उहाँले नै अब उहाँकै लिडरसिपमा बनिएको छ होइन, नीति तथा कार्यक्रमहरू गर्दा यो सारा कुराहरू चाहिँ उहाँकै मुखारबिन्दबाट हामीले सुन्नु पायो भने चाहिँ सबैलाई चित्त बुझ्छ नि त। एउटा अब चाहिँ उहाँले भन्नुभएको छ यो कुरा पक्का हुन्छ भनेर। अब उहाँले कसैले भन्नु के अरे भन्नु पठाउनु भएको छ त्यो पनि हुन त उहाँको निर्देशन हो, तर जति उहाँले दिनु सक्नुहुन्थ्यो त्यो सायद अरूले त्यो किसिमले फर्मली दिनु सक्नुहुन्न होला भनेर चाहिँ हामीले चाहिँ उहाँ आइदिनु भए हुन् के राम्रो भन्ने कुरा हाम्रो एउटा रिक्वेस्ट हो त्यो।
ए तपाईँको पार्टीबाट विशेष गरेर अब यो किसिमको उहाँलाई ल्याउनुपर्छ भन्नेमा निरन्तर रहन्छ या के छ?
अब हाम्रो त्यो त निरन्तर रहिरहन्छ, हाम्रो शान्तिपूर्ण एउटा एक किसिमको हाम्रो अनुरोध चाहिँ रहिरहन्छ।
जबसम्म उहाँ आएर पार्टी अध्यक्षज्यूले त संसद नै बहिष्कार गरेर थुप्रैचोटि बाहिर भएको छ।
हजुर, म अभाग्यवश हिजो हुन सकिनँ, गर्दाखेरि त्यो भइरहेछ। अब हामीले पनि त्यही लाइन हो, हाम्रो अनुरोध जारी रहन्छ। हजुर हजुर।
निरन्तर रहन्छ। अब जस्तै गरेर नयाँ संसद भवन पनि तयारीको लगभग लगभग अन्तिम अवस्थामै छ। त्यहाँनिर चाहिँ प्रधानमन्त्रीज्यूले आएर सम्बोधन गर्नुहुन्छ कि भन्ने एक किसिमको आकलन पनि जनताले गर्छन्। हुन त प्रतिनिधि सभाको नियमावली हेर्दाखेरि प्रधानमन्त्रीज्यूले दोस्रो चाहिँ व्यक्तिलाई पनि प्रतिनिधित्व गर्न सक्ने गरेको अधिकार पनि उल्लेख गरिएको छ, तर त्यसमा पनि केही सीमा र सीमितताहरू छ। त्यो ठाडै उहाँले उल्लङ्घन गर्नुभएको हो कि उहाँको कार्यव्यस्तता हो जस्तो लाग्छ तपाईँलाई चाहिँ खास?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने होइन, कार्यव्यस्तता त एकदमै अत्याधिक व्यस्त नै हुनुहुन्छ। हामी साधारण मान्छे त धेरै बिजी हुन्छौँ भने प्रधानमन्त्रीज्यू त पक्का पनि धेरै नै बिजी हुनुहुन्छ। तर पनि अब म त्यहाँ गएर हेर्दाखेरि प्रधानमन्त्रीज्यूको क्वार्टर के अरे उहाँको अफिस र हाम्रो संसद भवन पनि नजिक नजिक नै छ।
नजिकै छ।
अनि इम्पोर्टेन्ट कुन चाहिँ कुरा हो त भन्ने कुरा पनि हुन्छ क्या। अब संसद भन्ने कुरा त उहाँ नै हो नि त त्यहाँको प्रमुख मान्छे होइन। उहाँको उपस्थिति मात्रै हुँदाखेरि पनि हामी त खुसी नै छौँ नि त होइन, सबैजना भन्नाले आएर एक दुई कुराहरू सम्बोधन गरिदिनु भयो भने त हामीले खुसी नै छौँ नि। हामीले यति लामो समय लाउनुहोस् भन्ने कुरा पनि छैन नि त, हामीले त उहाँको उपस्थिति हामीले मागेका छौँ। त्यसले गर्दाखेरि अब कुनै बेला व्यस्तता हुनसक्छ, स्वास्थ्य खराब हुनसक्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर पनि अहिले चाहिँ अब उहाँले यत्रो हाम्रो रिक्वेस्ट हुँदा हुँदा पनि नआउनु हुँदाखेरि चाहिँ हामीलाई होइन यो अब जानी जानी पनि नआउनु भएको कि भन्ने जस्तो एउटा हामी सिम्पल भाषामा भन्दाखेरि त्यस्तो लाग्छ हामीलाई, एउटा गुनासो त्यो छ हाम्रो। हजुर,
उहाँ आउनु भएर सम्बोधन गर्नुभए पश्चात केही समस्या समाधान हुन्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
एक्ज्याक्टली हामी उहाँ आउनु भएपछि पक्का पनि समाधान हुन्छ, हाम्रो कुराहरू सुन्नुहुन्छ, सुन्नु भएपछि हामीले उहाँको के अरे उहाँबाट केही कुरा त्यसको जवाब पाउँछौँ। हामीले खोजेको त त्यही नै हो नि त। हामीले त यहाँ आएर यति लामो समय नै दिनुपर्छ अथवा यही कुरा गर्नुपर्छ भन्ने पनि छैन नि त। उहाँबाट हामीले केही कुरा सुन्नु चाहेका छौँ। हजुर हजुर।
हिजो हजुरले जुन किसिमले प्रतिनिधि सभा सदस्य हुनुभन्दा अगाडि सोच्नुभएको देश र तपाईँ स्वयं त्यहाँ पुगिसक्नु भए पश्चात कसरी चल्दा रहेछ जस्तो लाग्यो देश?
मैले जुन जुन लेभलबाट मेरो सोचेको थिएँ, मैले भनौँ न आफ्नो लेभल त्यतिखेर म भनौँ यो एउटा पदभार गरेको थिइनँ, त्यो ठाउँमा पुगेको थिइनँ।
हजुर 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 हजुर।
तर मेरो त्यो ठाउँमा पुगेपछि धेरै कुरामा आँखा खुलेको छ। हाम्रो विशेष गरेर हामी के कुरामा चाहिँ पछाडि परेको रहेछौँ होइन, किन चाहिँ हामीले सोचेको जस्तो हामी अगाडि बढ्न सकेनौँ त भन्ने कुरा चाहिँ केही कुरा चाहिँ अहिले 2-3 महिनाभित्र मैले बुझ्ने मौका पाएँ।
जुन हिसाबले जनताले सोच्छन्, अपेक्षा गर्छन्, त्यो हिसाबले चल्दा रहेछ नि त संसद।
अब मैले यता संसदको कुरा अब छँदैछ, तर मैले मुख्य कुरा चाहिँ हामीले किन चाहिँ हामी अलिकति पछाडि हौँ, के कुरा चाहिँ भएको छैन होला भन्ने चाहिँ मलाई के लागेको छ भने मेरो निचोड कुरा धेरै कुराहरू छन्, तर दुईवटा कुरा मैले निचोडमा चाहिँ लिएँ। सबभन्दा मेन कुरा हाम्रो देशको कानुन नै अलिकति बाँझिएको छ। यता पनि मिल्ने उता पनि मिल्ने, उताको कानुन आफ्नै किसिमको, आफ्नो यताको आफ्नै किसिमको। अब इक्जाम्पल एउटा रोड बनाउनु पऱ्यो भने यता वनको आफ्नै कुरा छ होइन, अब अरू सम्बन्धित निकायको आफ्नै कुरा छ, विद्युतको आफ्नै कुरा छ।
आफ्नै कुरा छ, आफ्नै कुरा छ।
यो कानुनै हाम्रो बाँझिएको कारणले गर्दाखेरि विकास गर्ने पक्षमा चाहिँ यो कानुनलाई चाहिँ एउटा ठाउँमा ल्याउनै पर्छ, हामीले अवरोध हुनु हुँदैन कसैको पनि।
अहिले जुन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तपाईँ चाहिँ एउटा समितिको सदस्य भइराख्नु हुँदाखेरि चाहिँ ती कुराहरू अझै प्रष्ट रूपमा बुझ्ने अवसर तपाईँलाई प्राप्त भइरहेछ।
हजुर हजुर, अवसर मिल्यो मलाई। अर्को कुरा चाहिँ सबभन्दा मेन कुरा चाहिँ हाम्रोमा कार्यान्वयन पक्ष, इम्प्लिमेन्टेसन हाम्रोमा अत्यन्तै फितलो छ।
के यो जनताले अपेक्षा गरे अनुसारै कामहरू हुन सक्छ त तत्काल?
अब त्यही कुराले गर्दाखेरि अहिले यो हुन सकेको रहेन रहेछ। मेन कुरा चाहिँ निचोडमा ल्याउँदा अरू छन्, अब आफ्नो आफ्नो कुराहरू छन्, तर मैले निचोडमा देखेको चाहिँ त्यो दुईवटा कुरा हजुर।
तपाईँको अनुभवले अहिलेसम्म कुन हिसाबले चाहिँ सरकार चलेको जस्तो लाग्यो अहिलेसम्म? अहिले तपाईँहरू पनि स्वयं प्रतिपक्ष दल हुनुहुन्छ, भर्खर त 2 महिना मात्रै भएकै छैन, अझै बाँकी होला, तर योभन्दा अगाडिको सरकारहरू कसरी चले जस्तो अनुभव भयो तपाईँले?
हजुर हजुर, अनि त्यही दुईवटा पक्ष चाहिँ दह्रो भइदिएन। अघि मैले तपाईँ हजुरलाई भने नि, मेन चाहिँ इम्प्लिमेन्टेसन चाहिँ कानुन त हाम्रोमा बनिएको छ, त्यही जुन पहिलाको कानुनहरू बनिएको छ, संविधान छ हाम्रोमा, त्यो राम्रो छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने कार्यान्वयन गर्ने चाहिँ हाम्रो एकदमै फितलो भयो। अब यो यसै तरिकाले अहिलेको गभर्मेन्टले पनि गर्दै गयो भने फेरि उयो रहेछ हाम्रो।
अगाडिका सरकारहरूले जनतालाई अलिक धेरै भ्रममा राखेका हुन्, ढाँटेका हुन्, छलेका हुन्।
त्योभन्दा पनि मैले चाहिँ के देखेँ भने कुनै काम एउटा काम गर्नुपर्छ भनेपछि यो समय सीमामा काम गर्नुपर्छ, यो हो यसरी गर्नुपर्छ भनेपछि चाहिँ त्यसलाई चाहिँ एकदम हल्कै लिइदिने होइन, यो यसपालि हुने काम आगो गर्दा पनि हुन्छ भन्ने खालको त्यो खालको चाहिँ एउटा गभर्मेन्टले एउटा अडान लिन सकेन क्या कुनै कुरा। त्यो चाहिँ जो उहाँहरूको त्यो इन्चार्ज हुनुहुन्थ्यो what ever, उहाँहरू जुन मन्त्रालयबाट हुनुहुन्थ्यो उहाँहरूको अडान लिनु सकेन उहाँहरूले चाहिँ।
हजुर हजुर।
यसको यो भएन भने चाहिँ त्यहाँ चाहिँ फास्ट हुनु पऱ्यो क्या काम चाहिँ, एकदम टु the पोइन्टमा यो होइन भने होइन, हो भने हो भन्ने खालको हुनु पर्थ्यो। हजुर
जस्तो गरेर अहिले तपाईँ समितिमा पनि हुनुहुन्छ भन्नुभएको छ नि, भौतिक पूर्वाधार तथा यातायात, त्योमा एउटा बारम्बार उठिरहने प्रश्न पनि म तपाईँलाई राखेँ।
हजुर,
जस्तै मानिलिउँ कुनै पनि बाटो निर्माण गर्नु छ, ठेक्का पनि पऱ्यो, आह्वान भयो, चाहिँ कुनै पनि कम्पनीले लियो पनि, प्राप्त पनि गर्यो, काम अगाडि बढायो, तर त्यहाँनिर चाहिँ सडकको बिचमा एउटा चाहिँ अत्यन्तै ठुलो सामुदायिक वन भेटियो। त्यो सामुदायिक वनको एउटा रुख चाहिँ जुन काट्न मिल्दैन, त्यो एउटा रुख काट्न नमिल्नको कारणले गर्दाखेरि त्यो सडक त्यहाँदेखि बाइपास गरेर त्योभन्दा लङ रुटमा गएर बनाएका थुप्रै घटनाहरू हाम्रो देशमा छन् नि, तपाईँले पनि देख्नुभएको होला। जुन रुखलाई काटेर सिधै सडक लग्यो भने त्यहाँदेखि आधा घन्टामा पुगिन्छ भने त्यही एउटा रुखको कारणले गर्दाखेरि बाइपास गर्दाखेरि 2 घन्टा लाग्ने अवस्थाहरू पनि हुनसक्छ कहिलेकाहीँ। त्यसको विषयमा स्पष्ट ऐन निर्माण भएको रहेछ त्यस्ता विषयहरूमा?
मैले अघि पनि हजुरलाई त्यो कुरा छुवाएँ। मेन त समस्या नै त्यहाँनिर छ, हाम्रो कानुनमा नै समस्या छ। त्यो इक्जाम्पल मैले पनि हजुरलाई अर्को इक्जाम्पल पनि मैले दिन्छु, तर अर्को चाहिँ अर्को किसिमको इक्जाम्पल। जस्तै एउटा बाटो बनाउनु पऱ्यो भने एउटा बाटो त्यो स्ट्रेट जान्थ्यो भने त्यसलाई 2 घन्टा घुमाएर बाटो पनि लगेको छ, त्यो चाहिँ जनप्रतिनिधिको घर त्यहाँनिर परेर मेबी है त्यस है हो, त्यस्तो खालको प्र्याक्टिसहरू पनि रहेछ पहिला, हो त्यस्तो पनि रहेछ।
रहेछ। ए, त्यसमा पनि अलिक बहालवाला।
अनि भनेपछि त्यो कानुनको त अथवा उहाँले अब वनको कानुनले उहाँलाई कस्तो तरिकाले भेटायो, यता रोडको कानुनलाई उहाँको कानुनले फेरि दिएन होइन। अनि अब यही त कानुनमा नै हामीले विकास, विशेष गरी विकास सम्बन्धी चाहिँ हामीले एउटा एकदम के भन्छ एउटा कठोर कानुन नै बनाउनुपर्छ हामीले, त्यो विकासलाई अवरोध गर्नुहुन्न भन्ने खालको चाहिँ।
समितिभित्र यस विषयमा कति रूपमा गम्भीर छलफल भइरहेको छ, जस्तै देशैभरि अब त तपाईँ ठ्याक्कै मेरो एउटा सौभाग्य पनि मिल्यो, तपाईँले एउटा मैले यहीँदेखि चाहिँ निवेदन पनि गरेँ। जस्तै मानिलिउँ मेरो क्षेत्र इलाम 2, हुन त त्यहाँका सांसद पनि हुनुहुन्छ, भौतिक पूर्वाधारसँग सम्बन्धित भएर हजुर कहाँ राखेँ मैले, जस्तै कि दमक चिसापानी रवि सडक खण्ड आजभन्दा 30-32 वर्ष अगाडि त्यहाँका स्थानीयले झम्पल कुदालो गैँती लगाएर खन्नु सुरु गरेको बाटो अहिलेसम्म निर्माण सम्पन्न छैन। विभिन्न चाहिँ त्यहाँनिर ठेकापट्टाका कामहरू पनि भए। त्यो रोडको सरोकार समितिको अध्यक्ष म स्वयं भएर पनि थुप्रै वर्ष कराउनु पर्यो। सडक डिभिजनदेखि लिएर सिंहदरबारसम्म बारम्बार पुग्यो, काम भएन। यी यस्ता ढिलाइ भइराखेको योजनाहरूको विषयमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कस्तो किसिमको रणनीति अपनाउँदैछ भनेर अलिकति जानकारी गराइदिनुहोस्।
एकदम राम्रो क्वेसन यहाँले गराउनु भयो। अहिलेको हाम्रो जुन समिति छ, हामीले एउटा रिपोर्ट्स पनि हामीले तयार गर्दैछौँ यस विषयमा, के गर्ने भने भविष्यमा कसरी राम्रो होला भन्ने कुरा चाहिँ। अब अहिलेसम्मको हाम्रो सोचाइ चाहिँ एउटा सनसेट रुल्स भन्दछ अथवा होइन, अब एउटा क्षणिक समयको लागि हुने कानुन त्यो बनाएर मात्रै, त्यो बनायो भने मात्रै यो विकासको क्रमहरू चाहिँ अलिक स्मुथली जान्छ।
हजुर।
नभए चाहिँ अब अहिलेकै उसमा रिलाय भयो भने चाहिँ यो अब जस्ताको तस्तै ठाउँमा रहन्छ।
त्यो अलपत्र जति पनि पुलहरू छन्, सडकहरू छन्, सार्वजनिक भवनहरू छन्, लगायतका विभिन्न संरचनाहरू छन् नि, त्यसको निर्माण सम्पन्न गर्नका लागि अबको सरकार या भनौँ तपाईँहरूको समितिले जुन किसिमका प्रतिवेदनहरू तयार पार्छन्, जुन जुन किसिमका चाहिँ छलफलहरू बहसहरू मार्फत एउटा निचोडमा पुग्नुहुन्छ, त्यस पश्चात त्यो निरन्तर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँले अबको सरकारबाट?
हजुर। अब हाम्रो जोड चाहिँ त्यही नै हो। अहिलेको हामीले निकालेको मेन निष्कर्ष नै त्यही हो। हामीले कुनै पनि अब यो राष्ट्रिय गौरवको योजनादेखि लिएर सानोतिनो योजनाहरू पनि योजनालाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन होइन। कुनै पनि कानुनले पनि त्यो डिस्टर्ब गर्नु भएन, योजनाको काम चाहिँ बढ्नु पर्यो भनेर चाहिँ हामीले त्यो सनसेट रुलको कुराहरू चाहिँ हामीले गरेका छौँ। अनि प्रतिवेदनमा हामीले त्यही कुराहरू जनाएको छौँ। अब त्यो गभर्मेन्टमा गएर एज अ विधेयक त्यो आउनु पऱ्यो होइन। त्यस पछाडि चाहिँ त्यो पास भयो भने चाहिँ मेबी पक्का यो अहिलेको जुन गति छ यो चाहिँ इम्प्रुभ हुन्छ।
त्यो कानुनको रूपमै बनेर गएपछि चाहिँ हुने सम्भावना चाहिँ देख्नुहुन्छ।
हजुर हजुर, हुने सम्भावना चाहिँ प्रबल छ। हजुर
जस्तै अब यो त रह्यो त्योसँग रिलेटेड, तपाईँ त्यहाँको यो चाहिँ एउटा सदस्य हुनुभएको हिसाबले केही समस्या पनि राखे र तपाईँले पक्का यस विषयलाई सरकार कहाँ पुर्याउनुहुन्छ भन्ने अपेक्षा पनि गर्छु, किनभने त्यो बाटोको लागि चाहिँ अत्यन्तै धेरै दुःख पाएको एउटा क्षेत्र इलाम 2 पनि हो।
हजुर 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 हो।
अब जस्तै मान्यज्यू, यो एकजना सांसदले कति कुरा गर्न सक्दो रहेछ त, जनताले कति अपेक्षा राख्दा ठिक होला?
अहिले मलाई कस्तो लाग्दैछ भने पहिला र अहिलेमा के फरक छ भन्ने एउटा कुरो चाहिँ मैले अब अहिले अनुभव गर्दै गरेको कुरा चाहिँ मैले सुनेको थिएँ पहिला सांसदजीहरूले चाहिँ आफ्नै किसिमको एउटा एक किसिमको फन्डिङ पाउनु हुने थिएछ विकास कोष।
सांसद विकास कोष
अब जुन जुन कोष चाहिँ अब अहिले हाम्रोमा छैन होइन, हजुरले त्यो छैन।
छैन,
अब अहिले चाहिँ हामीले भनेको चाहिँ हाम्रो प्योरली नीति नियम बनाउने र जनताको आवाज सदनमा पुर्याउने, तर हाम्रो प्रत्यक्ष हात भनौँ न बजेटमा अब यो ठाउँमा यो प्रोग्राम गर्नैपर्छ भन्ने कुरामा चाहिँ हाम्रो भनाइ मात्रै राख्ने हो, त्यसलाई कार्यान्वयन गर्नु चाहिँ अब सक्ने अवस्थामा चाहिँ मैले त्यति देखिनँ होइन।
पुर्याउनु।
सबै कुनै पनि सांसदज्यूहरूलाई राख्ने छ, हाम्रो प्रपोजल राख्ने छ।
त्यो चाहिँ प्रतिपक्ष दलको सांसदलाई मात्रै लागु हुन्छ कि सत्तापक्ष दलको सांसदलाई पनि लागु होला?
मलाई लाग्छ सबै सांसदज्यूहरूलाई हो होइन, सबैलाई नै इक्वल हो त्यो होइन।
सबैलाई।
तर अब कस्तो लाग्छ भने मेरो आफ्नो पर्सनल मेरो सोचाइ, मेरो ड्रिम चाहिँ के भने कुनै पनि योजनाहरू यहाँबाट जानुपर्छ, तल स्थानीय लेभलबाट गाउँपालिकाबाट जानुपर्छ, नगरपालिकाबाट जानुपर्छ, माथि प्रदेश हुँदै केन्द्रमा पुग्नुपर्छ।
हजुर हजुर।
अनि पुगेपछि चाहिँ त्यो सबै योजनाहरूलाई चाहिँ बसेर माननीयज्यूहरूले आफ्नो जिल्ला जिल्ला आएर उहाँहरू बस्नुपर्छ अनि त्यसलाई हेर्नुपर्छ निहालेर, अनि कुन ठाउँमा कुन चाहिँ आवश्यक छ भनेर फेरि सम्बन्धित निकायहरूसँग फेरि परामर्श गरेर त्यो योजनाहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ।
यदि त्यही किसिमको सरकार पऱ्यो भने साथ दिनेवाला चाहिँ छैन प्रतिपक्षलाई।
अब मेरो चाहिँ सोचाइ त्यो हो, त्यसरी गयो भने चाहिँ सबै जनताको निडहरू चाहिँ सम्बोधन हुन्छ। यहाँ दुईवटा कुरा छ के अरे मागमा पनि, एउटा निड छ, एउटा वान्ट छ। एउटा चाहिँ त्यहाँ जनताले नभई नहुने छ, एउटा चाहिँ कसैले चाहेको छ।
तर निड चाहिँ पहिलो हुनु पर्यो।
निड चाहिँ पहिला हुनु पर्यो। त्यो चाहिँ अब निड नभएर कोही ठाउँमा वान्ट पनि पहिला सम्बोधन भएको छ।
अब यसलाई एकै भाषामा चाहिँ आम जनताले बुझ्ने गरी, किनभने यो सौभाग्य पनि तपाईँ र हाम्रो अलिक लामो समयको चिनजान, आज प्रतिनिधि सभा सदस्य तपाईँ भइराख्नु हुँदाखेरि खुलेर मैले पनि प्रश्न सोध्न पाउने एउटा मलाई पनि अवसर।
हजुर
एउटा सांसदबाट जति जनताले अपेक्षा गर्छन् नि मान्ज्यू, त्यति हुँदैन।
हजुर, मैले मेरो अहिलेसम्मको अनुभवमा चाहिँ त्यो अब हेर्नुहोस् न, हिजै म सङ्घसभा जिल्ला पुगेर आएँ होइन, मेरोमा यति चाङ छ त्यो उहाँहरूको त्यो सबै जेन्युन छ, फेरि जेन्युन हो त्यो।
चाङ छ, जेन्युन छ।
तर जबसम्म चाहिँ मलाई लाग्छ एउटा निर्णय गर्ने मान्छे पनि सायद त्यो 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 उहाँहरूको त्यो जेन्युन के भन्छ जुन चाहिँ मागहरू छ त्यसलाई चाहिँ हेर्नु पुग्नुपर्छ उहाँहरू पनि घर दैलोमा, त्यो जानुपर्छ उहाँहरूले पनि, जसले बजेटिङ गर्नुहुन्छ, जसले निर्णय गर्नुहुन्छ उहाँहरू पनि त्यो देखेर त्यही अनुसार चाहिँ उहाँहरूले त्यो बजेटिङ पनि गर्नुपर्छ।
मागहरू छ।
मेरो रिक्वेस्ट पनि पहिला सुरुवातमै नै मैले सांसदमा पहिला बोलेको कुरा पनि त्यही थियो, हजुरले नोटिस गर्नुभयो भएन, मैले खानेपानी र रोडको कुरा गरेको थिएँ।
हस्, तपाईँले खानेपानीको विषयमा उठाउनु भएको थियो। हजुर।
गर्दाखेरि अब हामी त बोलिन्छ एज अ सांसद, हामी बोलिन्छ, तर निर्णय त हामीले गर्दैनौँ होइन। त्यो त अब हाम्रो कुराहरू सबै छलफल भएर निर्णय त अब क्याबिनेटले गर्ला होइन, आफ्नो त्यो एउटा निकायले गर्छ, गरेर सबै कुरा चाहिँ अब सम्बोधन हुन्छ भन्ने चाहिँ सक्दैन छ हामी।
यो आम मान्छेले जसरी सामान्य भाषामा भन्छन् नि, गाउँठाउँतिर चाहिँ कहिलेकाहीँ भ्रमण गरिराख्दाखेरि चिया गफतिर हरेक कुरा साधारण शैलीमा भन्छन् नि, फल्ना सांसदले चाहिँ केही नै गर्न नसक्ने भयो भन्छन् नि।
हजुर हजुर
एकजना सांसदले त्यति गर्न सक्दैन भन्ने यथार्थ त उहाँहरूलाई थाहा छैन फेरि। तर एकजना सांसदले जुन किसिमको जनताको अपेक्षा छ त्यो पनि त पुरा गर्न सक्दैन। खास भनेको सांसद कानुन निर्माण गर्ने तहमा हुन्छ खास चाहिँ, र कतिपय योजनाहरू जनताको समस्याहरूलाई गुनासोहरूलाई राख्ने ठाउँमा मात्रै हो। कार्यान्वयन गर्ने पक्ष सत्ता पक्ष छँदैछ, सरकार छ, उनीहरूले गरिदियो भने गरेन भने फेरि बोलि नै रहनु पऱ्यो मात्रै होला। त्यसो हुँदाखेरि एउटा सांसदमाथि विभिन्न प्रश्नहरू उठाएर उहाँमाथि गाली नै गरेर जो आलोचना गर्छौँ त्यति गर्नु चाहिँ गलत छैन।
त्यो चाहिँ गलत नै हजुर। त्यो किनभने अब पहिला अघि पनि मैले भने कसै सांसद कोष भन्ने हुँदाखेरि चाहिँ मेबी उहाँले आफ्नो विवेकमा उहाँले सर्टेन कुराहरू पुरा गरिदिनुहुन्थ्यो होला होइन। अब त्यो त अहिले त हाम्रो हातमा त रहेन फेरि।
छैन।
अब हामीले त्यत्रो धेरै मागहरू छ, अब त्यसलाई चाहिँ हामी गर्छौँ भन्ने उहाँलाई सान्त्वना दिनु बाहेक अब ग्यारेन्टी चाहिँ केमा पनि छैन हजुर, ग्यारेन्टी चाहिँ रहेन।
छैन। जस्तै सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूले तपाईँहरूसँगै प्रत्यक्ष भेट गर्नु भएर तपाईँहरूको पनि समस्याको विषयमा उहाँले सुन्नुभयो होला सायद, होइन?
हजुर सुन्नुभयो हजुर हजुर हजुर।
समानुपातिक जति पनि सांसदहरू हुनुहुन्छ, कसरी लिनुभयो त उहाँले तपाईँहरूको विषयलाई, प्रधानमन्त्रीज्यूले चाहिँ?
अब हामी चाहिँ पहिलाको मिटिङमा चाहिँ हामी गएनौँ, हजुरलाई थाहा पनि छ, हाम्रो पार्टी जानु भएन।
हजुर हजुर।
तर पछि हामी पार्टिकुलरली यो हाम्रो धरानको पानीको विषयमा, पानीको प्रोग्रामको विषयमा लिएर चाहिँ हामी सबै सांसदज्यूहरू र हामी के अरे हाम्रो के अरे संसदीय दलको नेता हाम्रो श्रद्धेय सर पनि जानुभएको थियो।
अध्यक्ष हर्क साम्पाङ।
हामी सबै गएर हामी एउटा फ्रेन्डली वातावरणमा कुरा भयो, प्रधानमन्त्रीज्यूसँग समय दिनुभयो उहाँले काइन्डली, उहाँले पोजिटिभली लिनुभयो। तर अगेन बजेटिङकै कुरा होइन, अब हाम्रो चाहना चाहिँ बलुन जस्तो छ, तर हाम्रो बजेट चाहिँ फेरि अब सानो एउटा कचौरा जस्तो छ होइन।
सानो छ।
अनि यस्तै कुराहरू भयो।
यति चाहिँ निश्चित हो, धरानको लागि जुन कोशीको पानी परिकल्पना गरिएको थियो त्यो माग चाहिँ यो सरकारले र तपाईँहरूको पहलबाट पुरा हुन्छ 5 वर्षमा।
यो यस्तो भएको छ, हामीले हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि पोजिटिभ कुरा गर्नुभएको छ। त्यस पछाडि अर्थमन्त्रीज्यूलाई हामीले गएर डाइरेक्ट फेरि त्यतै उहाँलाई भेट्यौँ। उहाँले पनि, हामी फेरि टिमै गएको है, सर मात्रै जानु, हामी टिमै गयौँ, किनभने हामीले पनि सुन्नु पऱ्यो नि त त्यो कुरा होइन, विटनेस त गर्नु पऱ्यो नि त त्यो कुरा।
पर्यो।
अनि गर्दाखेरि अर्थमन्त्रीज्यूलाई पनि हामीले भेट्यौँ। त्यस पछाडि चाहिँ फेरि हाम्रो खानेपानी मन्त्रीज्यूले चाहिँ हामीलाई बोलाउनु भयो, उहाँले नै बोलाउनु भयो, कस्तो तरिकाले जाने, के गर्दा राम्रो होला भन्ने चाहिँ राख्नुभयो। तर गर्ने चाहिँ गर्ने, उहाँले जसरी पनि गर्ने,
बहुवर्षीय योजना बनाएर भए पनि
बहुवर्षीय योजना भएर भए पनि गर्ने भन्नुभयो। अब एउटा कुरा चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूले के गर्नुभयो भने विदेशी ऋण लिएर भन्दा हाम्रो स्वदेशकै हाम्रो बजेटमा गर्ने, तर वर्ष वर्ष गरेर भनौँ न इन्स्टलमेन्ट बहुवर्षीय योजना गर्दा राम्रो होला भनेर चाहिँ सरले चाहिँ भनाइराख्नुभयो।
बहुवर्षीय योजना।
अनि उहाँहरूले त्यो कुरामा क्वाइट एग्री पनि गर्नुभयो।
अब यो खासमा अहिले धरानमा के विषय उठाएछ भने धरानमा चाहिँ जसले नै अहिले जुन एक किसिमको यो पनि चलेको छ कि यो खानेपानीको विषयलाई कसले गर्दा भयो त भन्ने, खास कसले गर्दा भयो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ त्यसलाई चाहिँ मैले प्रत्यक्ष कुरा हजुरलाई मैले राखिहालेँ है, के को कहाँसम्म हामीले गऱ्यौँ भन्ने कुरा होइन। अब तर जस चाहिँ जसुकैले लिनुभए पनि धरानको विकास हुनु पर्यो, धरान नगरको विकास हुनु पर्यो।
यो नगर अस्पतालको त्यो जग्गा फिर्ताको विषयमा पनि जसकै कुरा चलिरहेछ।
अब यो पनि अब मैले हामी त्यही स्वास्थ्य मन्त्री अनि खानेपानी मन्त्री उहाँ नै हुनुहुन्छ होइन, एउटै हुनुहुन्छ। अनि हाम्रो सरले यो विषयमा पनि एकदम ठुलो कुरा उठाउनु भएको हो, यो जुन अहिले हाम्रो के अरे हस्पिटलको जग्गाको विषयमा। अनि त्यतिखेर नै क्याबिनेटमा निर्णय गरिदिनु होला भनेर हाम्रो सरले कुरा राख्नु भएको हो। अनि उहाँले त्यो हुन्छ पनि भन्नुभएको थियो। हजुर,
जस चाहिँ कसले लिने त सर? अब
अब यो चाहिँ म के भन्छु भने अब यो सबैले निर्णय गर्ने कुरा, मैले प्रत्यक्ष कुरा राखिदिएँ होइन, कसले कसलाई जस दिने त होइन। यसमा जसको पछाडि मात्रै नलागेर हामी चाहिँ यो काम भयो, एटलिस्ट हाम्रो ठाउँको लागि भयो भन्ने चाहिँ त्यो चाहिँ सबैले लिनुपर्ने हुन्छ।
फाइदा त धरानलाई नै छ,
जसले जसले पनि फाइदा त हामीलाई हो नि त, हाम्रो लागि हो नि।
तर राजनीतिको लागि राजनीतिकरण गर्नलाई अब जसले पश्चात त जनतालाई अलिकति फल्नाले गर्दा भयो भने पश्चात चाहिँ फेरि स्थानीय चुनाव पनि आउँदैछ, प्रदेशको चुनाव सँगै हुँदैछ, भोट दिन्छन् भनेर पनि एक किसिमको यो खेल पनि होला सायद, होइन?
म उहाँहरूलाई क्या हार्दिक अनुरोध गर्न चाहन्छु, जसले तपाईँहरूले जस लिनुहोस् त्यो केही फरक पर्दैन, तर हाम्रो काम होस्, हाम्रो ठाउँको विकास होस्, हाम्रो समृद्धिको लागि कामहरू होस्। अनि जसभन्दा ठुलो कुरा चाहिँ उठेर हामीले गरेको हौँ भन्ने एउटा चाहिँ हामीले लियौँ है, लिनु पर्यो त्यो चाहिँ। अनि जे जस्तो जुन कुरा भयो हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, हाम्रो टिमहरूले कुन कुरा के के गऱ्यौँ भन्ने कुरा त मैले हजुरलाई राखिहालेँ, अगाडि भनिहालेँ। हजुर
अब जस्तै एउटा अत्यन्तै यो संवेदनशील विषय हजुर समक्ष नै राखेँ, जुन हिसाबले चाहिँ संसदमा समानुपातिक र प्रत्यक्ष गरेर गएका सांसदहरू हुनुहुन्छ नि, 110 जना जति पनि समानुपातिकतर्फ पर्नुभएका, यो समानुपातिक सांसद र प्रत्यक्ष निर्वाचित सांसद बिचको केही हेराइ बुझाइ फरक गर्दा रहेछन् कि उहाँहरूलाई गर्ने व्यवहार एकै किसिमको देख्नु तपाईँहरूले?
हजुर। मैले चाहिँ अहिले अब बुझ्दाखेरि चाहिँ के देखेँ भने संसद भवनमा त अब सबै इक्वल नै हो देखिन्छ होइन, सबै नै हो, एउटै हो।
देखिन्छ। हो, अवश्य
तर अब अस्ति एकपल्ट जुन प्रधानमन्त्रीज्यूले पहिलोचोटि बोलाउनु हुँदाखेरि चाहिँ सायद त्यहाँ प्रत्यक्षहरूलाई बोलाउनु भयो होला, मैले सुनेको, किन हामी गएनौँ होइन, बोलाउनु भयो।
बोलाउनु भयो हो, उहाँले प्रत्यक्षहरूलाई नै बोलाउनु भयो,
त्यस पछाडि चाहिँ समानुपातिकलाई पनि चान्स दिनुभएको थियो होला।
बोलाउनु भएको
अनि एकजना समानुपातिकको हाम्रो मानवज्यूले त फेरि केही कुरा लेख्नु पनि भयो जस्तो लागेको थियो त्यसको विषयमा।
थियो, लेख्नु भएको थियो।
तर अहिले त मलाई त्यस्तो लागेको छैन, हामी सबै समान तरिकाले नै इन्भल्भ हुँदैछौँ सबै कुरामा।
त्यहाँभित्र त्यो खालको कुनै पनि चाहिँ
छैन, संसद भवनभित्र त्यस्तो खालको कुनै माहौल छैन, हामी समान रूपले नै सबै त्यहाँ पेस भइरहेछौँ हामी।
माहौल छैन,
हजुर, त्यहाँको सबै नियमावलीहरूमा सबै त्यही नै हो, सबै कुरा अधिकार त्यही नै हो, त्यस्तो केही छैन।
किनभने अधिकार त्यही हो।
तर अब त्यही पहिला चाहिँ त्यस्तो भयो अरे भन्ने चाहिँ मैले, किन हामी त त्यहाँ इन्भल्भ नै थियौँ न।
आजभन्दा पुराना चाहिँ राजनीतिक घटनाहरूलाई हेर्ने भने अलिकति समानुपातिक तर्फका जतिजना सांसदहरू हुनुहुन्थ्यो उहाँहरूले केही भोग्नु परेका समस्या पनि थिए। भोग्नु परेका समस्या मात्रै होइन, समानुपातिक सांसद चयनमा जुन दलले जुन किसिमको चाहिँ आलाकाचा निर्णयहरू गर्थे र भोलिका दिनमा चाहिँ संसदमा उभिएर कतिजनाले पढ्नसम्म नजानेको स्थिति थियो।
अब एउटा कुरा चाहिँ मैले समानुपातिक सांसद र अब प्रत्यक्षमा चाहिँ जिम्मेवारीको कुरामा चाहिँ अलिकति केही फरक देखेँ। अब प्रत्यक्ष उहाँहरूले चाहिँ पक्का आफ्नै जिल्लामा फोकस गर्नुहुन्छ उहाँहरूले, अनि त्यो पक्कै पनि, किनभने उहाँहरूले त पहिला निर्वाचनको बेलामा चाहिँ त्यो प्रमिस गरेर आउनुभएको हुन्छ, बाचा गर्नुभएको हुन्छ, उहाँ त फोकस गर्नै पर्यो।
फोकस गर्नुहुन्छ, बाचा गरेर आउनु भएको छ।
तर समानुपातिकता म जस्तो मलाई देख्नै भएको थिएन उहाँहरूले होइन, तर मैले त फेरि समग्रमा हेर्नुपर्ने हुन्छ होइन, समग्रको भोट पाएको छु मैले त, गर्दाखेरि जिल्ला पनि हेर्ने, अरू ठाउँलाई पनि मैले जे जे इस्युहरू उठाएको छ भने त्यो उठाउने गर्दा फरक चाहिँ त्यति देखेँ मैले।
समग्र।
हजुर
श्रम संस्कृति पार्टीको तर्फबाट धरान नगरको उम्मेदवार को बन्ने भन्ने विषय अत्यन्तै धेरै चर्कियो। सुरुमा 4जना 5जना हुनुहुन्थ्यो, 3जनाले नाम फिर्ता लिनुभयो, पछिल्लो समयमा 2जना पुग्नुभयो र अन्तत आज चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले धनबहादुर राईज्यूलाई घोषणा नै गरिदिनु भयो धरान नगरपालिकाको उपमहानगरपालिकाको आउँदो 84को चुनावको लागि श्रम संस्कृति पार्टीको तर्फबाट धनबहादुर राई चाहिँ उम्मेदवार हो निश्चित हुनु भनेर भनिसक्नु भएको छ। तपाईँ र उहाँलाई कुनै दिन ढुङ्गेकला पार्कमा दुईजना सँगै चाहिँ एकै ठाउँमा उभिनु भएर गरेको एउटा संवाद अहिले याद आयो।
हजुर।
त्यस पछाडि तपाईँ जब सङ्घमा जानुभयो मैले उहाँलाई पनि सोधेको थिएँ धनबहादुर राईज्यूलाई, अब क्याप्टेन पूर्ण साहब मानिने भइहाल्नुभयो, अब तपाईँलाई सजिलो भयो होला नि होइन अध्यक्षज्यू भनेर सोधेको थिएँ। उहाँ हाँस्नु हुँदै थियो। आज उहाँको नाम आएको छ, थोरै त केही भनिदिनु पऱ्यो नि, उहाँ अब कस्तो किसिमको लाग्छ तपाईँलाई, श्रम संस्कृति पार्टीले तपाईँहरूले कस्तो किसिमको प्रतिनिधित्व तयार पार्नुभयो, यसमा तपाईँ कति सन्तुष्टि हुनुहुन्छ या तपाईँहरूको चाहिँ आन्तरिक सल्लाह थियो, के छ सर?
मैले चाहिँ अनेस्टली भन्नुपर्दाखेरि अब हाम्रो श्रद्धेय अध्यक्षज्यू जस्तै आउनुभएको थियो यहाँनिर मसँग आउँदाखेरि, अब यो बिचमा कुराकानी के भयो त्यो चाहिँ म त्यो पिक्चरमा छुइनँ, तर मेरो पर्सनल ओपिनियन चाहिँ के छ भने जसरी भए पनि उहाँहरू जुन एउटा मिलेर एउटा रिजल्ट निकाल्नुभयो त्यो अत्यन्तै राम्रो हो त्यो कुरा।
हजुर हजुर।
जसरी उहाँहरू बिचमा बसेर सबैले क्लेम त हामी सबैले गर्न सक्छौँ डेमोक्रेटिक उसमाखेरि होइन, त्यो सबैको अधिकारको कुरा पनि हो, तर एउटा जुन रिजल्ट निकाल्नुभयो, उहाँको नाम अगाडि ल्याउनु भयो, यो अति सराहनीय काम हो यो चाहिँ।
हजुर हजुर।
अनि अर्को हिसाबले म के पनि भन्छु भने उहाँको कन्ट्रिब्युसन धरानमा अब सायद मेरो आँखाले हेरेको मात्रै होइन होला, मिडिया मार्फत सबैले हेरिरहनु भएको छ, हजुरहरूले पुर्याइदिनु भएको छ।
हजुर हजुर।
अनि त्यो कन्ट्रिब्युसन हेर्दाखेरि चाहिँ एउटा एकदमै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ, डिजर्भिङ क्यान्डिडेट। मलाई जहाँसम्म आशा छ उहाँको विषयमा मतलब नकारात्मक पक्षभन्दा सकारात्मक पक्षमा नै धेरै कमेन्टहरू पनि होला जस्तो लाग्छ सोसियल मिडियातिर हेर्दाखेरि पनि होइन, देश विदेशबाट हेर्दाखेरि पनि। अनि आफै पनि उहाँ एकदम नै एउटा लगनशील होइन, एउटा एकदम नै पारदर्शी भएको अनि हार्डवर्किङ इन्डिभिजुअल हुनुहुन्छ। अनि एज अ लिडर हामीलाई त्यसरी एक्जाम्पल लिड गरेर काम गर्ने मान्छे नै हामीलाई चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ जुन निर्णय भयो एकदमै राम्रो निर्णय भएछ।
जस्तै आगामी आउने दिनमा अब अहिले त उहाँलाई उम्मेदवार मात्रै घोषणा गरिया हो, जितिहाल्नु भएको छ, अब चुनाव आउन त बाँकी छ, जनताले कति कति मत दिन्छन् दिँदैनन् त त्यो त फेरि बाँकी नै छ।
हजुर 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली, बाँकी नै छ, त्यो त अब हेर्नु बाँकी नै छ, सही हो।
यो त उम्मेदवारको घोषणा मात्रै भयो। तपाईँको व्यक्तिगत तर्फबाट उहाँलाई गर्नुपर्ने अब सहयोग जति पनि छ, भूमिका निर्वाह गर्नुपर्ने, त्यो चाहिँ कुन हिसाबले गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब मेरो तर्फबाट त मैले 110% नै उहाँलाई, अब म इन्डिभिजुअल भन्दा पनि अब के भन्यो भने पार्टीको तर्फबाट हाम्रो सहयोग त छँदैछ।
पार्टीकै तर्फबाट।
अब अर्को कुरा चाहिँ जहिले पनि हाम्रो एउटा पार्टीको चाहना चाहिँ के भने आफ्नोलाई होइन,
राम्रोलाई,
राम्रोलाई के अरे हुनु पर्यो लिडर चाहिँ, राम्रोलाई होइन, आफ्नोलाई होइन राम्रोलाई।
आफ्नोलाई होइन राम्रोलाई।
अब हुन त उहाँ हाम्रो पार्टीको मेम्बर पनि हुनुहुन्छ होइन, त्यो ठाउँमा छ, तर त्योभन्दा पनि मेन कुरा चाहिँ राम्रोलाई हुनु पर्यो। देशलाई सही सही के अरे नगरलाई सही नेतृत्व दिने, अनि अब के भन्छ ट्रान्सपरेन्सी सबभन्दा हाम्रो त त्यो मेन मूल मन्त्रको रूपमै आउँछ होइन, पारदर्शिता हुनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो होइन, अनि जनताको जनआकाङ्क्षा मुताबिक चाहिँ उहाँले काम गर्नु पऱ्यो, जुन चाहिँ उहाँले एउटा देखाइ पनि रहनु भएको छ, अहिले अलरेडी उहाँले प्रस्तुत पनि गरिसक्नु भएको छ। र त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो सहयोग त हाम्रो 110% हुनेछ उहाँलाई।
धनबहादुर राईज्यूलाई जसरी तपाईँहरूले बढाउनु भयो अत्यन्तै सराहनीय छ।
हजुर हजुर हजुर। अब त्यसको मतलब चाहिँ के भने अरू क्यान्डिडेटहरू अरूबाट उठ्नु भएकोहरू उहाँहरू त्यो क्यापेबल होइन भन्ने खोजे होइन हामीले, होइन, उहाँहरूलाई पनि उत्तिकै सम्मान छ हाम्रो होइन, एकदमै सम्मान छ, उहाँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ।
समान छ।
तर अब जुन हामीले देखेको छौँ, हामी नजिकबाट काम गरेको छौँ, उहाँ काम देखेको आधारमा त हामीले उहाँलाई चाहिँ एकदम नै हाम्रो फुल सहयोग छ।
जस्तो गरेर धनबहादुर राईज्यूलाई हेरिराख्ने हो भने त श्रम संस्कृति पार्टीको कुनै पनि कमिटीमा उहाँ अहिले मेम्बर हुनुहुन्न सायद। उहाँ एउटा साधारण श्रमदाता, उहाँ प्रदेशमा पनि हुनुहुन्न, उहाँ सङ्घमा पनि हुनुहुन्न, उहाँ नगरको सदस्य पनि हुनुहुन्न, उहाँ वडामा पनि हुनुहुन्न।
श्रमदाता मात्रै हुनुहुन्छ। हजुर, कहीँ पनि हजुर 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 हजुर
यो चाहिँ पार्टीले पक्कै पनि हाम्रोलाई होइन राम्रोलाई भनेर नै छनौट गरेको हो।
राम्रोलाई हजुर होइन
नत्र त योभन्दा अगाडि त कुनै पनि पार्टीको त टिकट पाउनलाई त पदाधिकारी या कमिटीको कुनै पनि मेम्बर हुनुपर्थ्यो।
हजुर हो हो।
अधिकांश टिकट पाउने केन्द्रीय सदस्य, त्यस पछाडि प्रदेश, जिल्ला र चाहिँ स्थानीय तहका मात्रै
अनि उहाँ त फेरि भर्खर भर्खर पनि अब पक्का पक्का अफिसियल रूपमा प्रवेश गर्नुभएको भने उहाँ आउनुभएको भने हामीले त्यसैबाट के बुझिन्छ भने हामीले हाम्रो होइन राम्रोलाई हामीले साथ दिनुपर्छ भन्ने कुरा हो।
प्रवेश गर्नुभएको।
हाम्रो पहिलाको समानुपातिकको चयनमा पनि हजुरले हेर्नु भएको छ होइन, त्यसमा पनि सायद कुरा हाम्रो पार्टीले कतिसम्म त्यो कुरालाई मनन गरेको छ भन्ने कुरा त।
यो समानुपातिकको छनौट चाहिँ तपाईँहरूले साँच्चीकै देश चाहिँ अटाउनु भएको छ, यति चाहिँ हामी यसरी पब्लिकली नै भन्न सक्छौँ।
हजुर हजुर
किनभने नअटाउनु भएको कहाँ छ र? कर्णाली अटाउनु भएको छ, मधेस अटाउनु भएको छ, खस अटाउनु भएको छ, आदिवासी अटाउनु भएको छ, देशै हटाएको छ।
हो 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 ज्यू हजुर।
यस विषयमा त अब त्यो भन्ने कुनै हुनै छैन। अहिले धनबहादुर राईज्यूले अब 84को मेयरको टिकट पाइसक्नु भए पश्चात जित्ने सुनिश्चितता चाहिँ कति देख्नुहुन्छ तपाईँले?
अब यो चाहिँ अब हाम्रो कुनै कुरा पनि भन्छ नि, जबसम्म हुँदैन तबसम्म ग्यारेन्टेड केही पनि हुँदैन होइन।
पूर्व आकलन गर्दा हुँदैन।
तर पनि अब अहिले हेर्दाखेरि हामी अब सबैको साथ सहयोग भयो जस्तो लाग्छ मलाई होइन, सबै कम्युनिटीहरूको होइन, सबै इन्डिभिजुअलहरूको पनि हामीले धेरै कुराहरू सुनेका छौँ, कम्युनिटीहरूको कुराहरू पनि सुनेका छौँ, देश विदेशको कुरा पनि हामीले सुनेका छौँ। विशेष गरेर त हामीले कामलाई मूल्याङ्कन गर्ने हो, हामीले कामले पनि उहाँले देखाइसक्नु भएको छ होइन, अनि अहिले निरन्तर जुटी पनि रहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी कन्फिडेन्ट छौँ, त्यस विषयमा चाहिँ कन्फिडेन्ट छौँ।
100%।
हजुर।
अब अलिकति फेरि पुनः यता फर्केर संवादको अन्त्य पनि गरौँ। जस्तै गरेर तपाईँहरू संसद चलिराख्दाखेरि जुन हिसाबले संसद भवन प्रवेश गर्नुहुन्छ नि, त्यहाँनिर चाहिँ महिला या पुरुष तपाईँहरूलाई स्वागत गर्नको लागि बसिराख्नु भएको हुन्छ, उहाँहरूले तपाईँहरूलाई नमस्कार गर्छन्। त्यो नमस्कारलाई व्यवस्था गर्नुको कारण चाहिँ के हो? तपाईँले त गर्नुहुन्न हुन्न होला। धेरैजसो सांसदहरूले उहाँहरूको नमस्कारलाई नफर्काइकन संसद भवन प्रवेश गरेको दृश्य देखिन्छ। उहाँहरूको चाहिँ नि अलिकति हुन्छ नि आत्मामा या चोट पुऱ्याए जस्तो, त्यो त अत्यन्तै गम्भीर विषय छ। त्यो के भयो होला? त्यो कर्मचारीलाई सांसद भइसके पश्चात व्यवस्था गरिहाल्नुपर्ने त्यस्तो रिजन केही छ जस्तो लाग्छ तपाईँले? यो विषय सामान्य होला तर यो
होइन, सबभन्दा मेन कुरा चाहिँ हामीले ह्युमनली सबैलाई ट्रिट गर्नुपर्छ है। यस विषयमा है, हामी ह्युमन बिङ्स हो।
तपाईँले त गर्नुहुन्छ होला।
एक नम्बर कुरा हामी ह्युमन बिङ्स हो है। ह्युमन बिङ्सले हामीलाई, हामी पशु प्राणीलाई त हामी के अरे त्यस्तै किसिमको उयो गर्छौँ भनेदेखि हामी त ह्युमन बिङ्सले ह्युमन बिङलाई एउटा ह्युमनली ट्रिट गर्नुपर्छ। अब रह्यो कुरा हजुरको प्रश्नको विषयमा, अब यो चाहिँ प्रत्येक इन्डिभिजुअलमा फरक पर्ने कुरा पनि हो। अब जस्तो म त आर्मीको ब्याकग्राउन्डको मान्छे हो, मलाई कसैले सल्युट गर्छ भने मैले त्यस्तै किसिमको सल्युट फर्काउनुपर्छ।
त्यो तपाईँले विचार गर्नुभएको थियो संसद भवन प्रवेश गर्नुभन्दा अगाडि जुन उहाँहरूको स्वागतलाई त विचार गर्नुहुन्छ नि, अधिकांश सांसदहरूले उहाँहरूको नमस्कार फर्काउँदैनन्
होइन, मैले त्यो कुरा नोटिस गरेको छु।
अनि फेरि भित्र पसेपछि उहाँहरू नैतिकताको पाठ सिकाउनुहुन्छ।
अब यो एउटा अब हजुरले पनि राम्रो पोइन्ट यहाँ जुन उठाउनु भयो, तर मेरो इन्डिभिजुअली चाहिँ म जहिले पनि उहाँहरूको नमस्कार फर्काउँछु, उहाँले देख्नु भएन भने पनि म फर्काउँछु है। किनभने कति कोही बेला त अब लाइनमा धेरै व्यस्त, एउटै लाइनमा मान्छे गइरहेको होला, कसलाई के गर्यो कसलाई कसलाई गर्यो भने, तर पनि उहाँले समग्रमा गरिरहेको हुन्छ सबैलाई होइन। गर्दाखेरि यो फर्काउनुपर्छ वास्तवमा हो भने त्यो त ह्युमनली सबैलाई ट्रिट गर्नुपर्छ अनि इक्वली रेस्पेक्ट गर्नुपर्छ होइन। तर अब कसैले गर्नुहुन्न, यो उहाँको एउटा पर्सनली अब इन्डिभिजुअली कुरा पनि आयो यो चाहिँ। हजुर, अब यसलाई मैले के भन्न सकिनँ त्यसको लागि चाहिँ मैले। हजुर
साह्रै साधारण छ तर यो गम्भीर विषय जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर हजुर, उहाँहरू अब 24 आवर्स अथवा जतिन्जेलसम्म त्यो चल्छ खटिराख्नु भएको छ हाम्रो लागि होइन। उहाँलाई चाहिँ हाम्रो त एकदम जहिले पनि रेस्पेक्ट छ, हामीलाई गाइड गरिरहनुहुन्छ उहाँहरूले होइन।
संसद भवन पस्नुभन्दा अगाडि नै स्वागत गर्नुहुन्छ,
हजुर हजुर हजुर, एकदम हजुर।
जसको नमस्कारसम्म पनि थाप्दैनन् होइन?
हुनु सक्छ, तर मैले प्रायः जसो त हाम्रो ग्रुपमा त हामी ग्रुप ग्रुपमा जान्छौँ, हामीले गरिरहेछौँ न, त्यो एउटा हाम्रो संस्कार हो नि त त्यो त होइन। त्यो संस्कारमा त हामी छिरिरहेको नै छौँ। तर हजुरले भन्नु कुरा जुन उठाउनु भएको छ त्यो भइ पनि रहेछ।
त्यो थुप्रो देखिन्छ, किनभने हामीले हेरिराख्दाखेरि त्यो देखिन्छ र त्यसरी नगरिदिए हुन्थ्यो कि भन्ने एउटा सन्देश तपाईँ मार्फत जाओस् भनेर मात्रै मैले प्रश्न राखेको हो।
हजुर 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 हजुर, हो, सही हो, एकदम सही हो। हजुर हजुर,
आगामी आउने दिनमा सानो विषयलाई पनि नैतिकताको पाठ सिकाउने सांसदहरूले कम्तीमा नमस्कार गर्नुपर्छ भनेर तपाईँले पनि भनिदियो भने अलिकति संसदमा कुरा उठ्यो भने पनि यो चाहिँ ठुलो शिक्षा हुन्छ।
एकदम एकदम त्यो गर्नुपर्छ। अनि हाम्रो अध्यक्षज्यूले सुरुमै टाइममा आउनुपर्छ भनेर कुरा उठाउनु भएको थियो होइन, जुन कुरा सुध्रियो पछि होइन, त्यो ठाउँहरू किन खाली छ भनेर पनि देखाउनु भएको छ होइन। धेरै कुराहरू यो सानो सानो बेसिक कुराहरू हो। यो हामी त नीति नियम लेख्ने मान्छे हो, हामीले नै गरेन भने कसले गर्ने त्यो कुरा, नैतिकताको कुरा हुन्छ।
कसले गर्छ? फेरि भित्र त नैतिकताकै कुरा हुने नि त, अगाडि नै बिगारी चाहिँ सकेको हुन्छ।
त्यसले गर्दा यो चाहिँ सबैजनाले हामी त त्यही त नीति नियम बनाउने मान्छेको त त्यो त अनिवार्य रूपमा गर्नै पऱ्यो, त्यो त उहाँहरूले नै सिकाउने, उहाँले लेख्ने, उहाँले गर्नु भएन भने यो कसरी अरू अरू तहमा जान्छ र। तर यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, सानो कुरा हो, इम्पोर्टेन्ट कुरा हो। हजुर
तपाईँहरू बस्दै गर्नुभएको जुन संसद भवनभित्रको कुर्सी र टेबलहरू हुन्छन् नि, त्यो स्वदेशी उत्पादनमा बस्दै हुनुहुन्छ कि विदेशी उत्पादनमा तपाईँहरू?
हजुर, मैले हेर्दाखेरि त त्यो विदेशी नै हो जस्तो लाग्छ है, तर मैले हेरेको छुइनँ मेड इन कहाँ हो भनेर है। तर प्रायः जसो त अब हामी जेनेरिक पसलमा जाँदाखेरि पनि हाम्रो स्वदेशी कुराहरू त अलिक कमै हुन्छ होइन। हामी हुन त यसलाई सुधारमा ल्याउनुपर्छ अब आउने दिनहरूमा। अब अहिले नयाँ भवन संसद हाम्रो भवन बनेपछि त्यहाँ कस्तो चिजहरू युज भएको छ, तर बाहिरबाट हेर्दा चाहिँ नेपाली कला कल्चरहरूलाई झल्काएको छ है, त्यो which is राम्रो कुरा। अनि गर्दाखेरि सायद आउनेवाला दिनहरूमा बिस्तारै सुध्रिँदै जान्छ यस्तो कुराहरू।
खास ती बस्ने कुर्सीहरू पनि हामीले बुझिराख्दा र हेरिराख्दा चाहिँ त्यो स्वदेशी उत्पादन हो जस्तो चाहिँ लाग्दैन।
हजुर हजुर हजुर,
यस विषयमा तपाईँको धारणा के छ?
अनि मैले त भनिहालेँ, जे पनि हाम्रो सबै स्वदेशी नै हुनुपर्छ। हुन सकेसम्म हाम्रो यहीँ नै हामी आफ्नै ठाउँको आफ्नै चिजहरू युज गर्नुपर्छ। हामी त्यत्रो भनिरहेछौँ, अब के अरे उत्पादनदेखि लिएर कुराहरू सबै कुरा त्यो गर्ने भनिरहेछौँ। अब त्यो त एउटा नमुना देखाउने ठाउँ हो नि त होइन, इक्जाम्पल देखाउने ठाउँ हो नि त संसद भवन भनेर देशलाई देखाउने ठाउँ हो। अनि त्यसले गर्दा हजुरले उठाउनु भएको कुराहरू एकदम सही हो। हाम्रो देशमा पनि के अरे तर सजिलोको लागि चाहिँ हामीले अब ती नजिकको कुरा चलाउँला, त्यो अब विदेशबाट आएको चिजहरू, तर हामीले खोज्यौँ भने त पाइन्छ नि त। हाम्रो वन जङ्गलहरूमा कति राम्रो राम्रो काठहरू पाइन्छ, कस्तो कस्तो चिजहरू पाइन्छ। तर अलिकति हामीले त्यो कुरालाई चाहिँ ग्राह्यता दिएर एउटा गभर्मेन्ट लेभलमा पोलिसी बनाएर लानुपर्छ। हजुर हजुर हजुर,
फेरि विदेशदेखि जुन कुराहरू चाहिँ नि आयात गरेर प्रयोग गर्न थालेपछि त्यहाँनिर अत्यधिक धेरै नीतिगत भ्रष्टाचार हुने सम्भावना पनि देखिन्छ।
त्यो त अवश्य त्यो छ। अब त्यही
त्यो आम जनताले त कतिमा ल्यायो होला, सरकारले कतिमा किन्यो होला त्यो टेबल कुर्सीहरू भन्ने कतिले त त्यो बुझ्दा पनि बुझ्दैनन्, त्यो सार्वजनिक रूपमा चाहिँ आउँदै पनि आउँदैनन्। त्यही भएर पनि स्वदेशी उत्पादनलाई अलिकति
त्यही भएर हाम्रो मेजर कुरा हाम्रो लमै, हाम्रो कानुनमै धेरै कुराहरू चाहिँ बदलाव ल्याउनुपर्छ हजुर। यस्तो कुराहरू चाहिँ अब त्यसो भए नियमावलीहरू निक्लिएला अनि बिस्तारै होइन त। हजुर
अब 4 वर्ष 10 महिना कसरी बित्छ जस्तो लाग्छ माननीयजी तपाईँको?
हजुर। मैले चाहिँ के एउटा मेरो कल्पना गर्दैछु भने अहिले चाहिँ अब अघि पनि मैले सुरुवात चरणमा कुरा गरेँ, म भर्खर युनिभर्सिटीको त्यो इन्ट्रान्स लेभलमा छिर्दैछु।
हजुर हजुर।
अब मैले सिक्नुपर्ने कुराहरू धेरै छ, तर मलाई एउटा चिन्ता एकदम नै लागिरहेको चिन्ता चाहिँ जनताको आकाङ्क्षाहरू जुन चाहिँ विशाल छ, उहाँहरूको यो के अरे उहाँहरूको आवश्यकताहरू विशाल छ, उहाँहरूको दुःख कष्टहरू कहिले चाहिँ हामीले देशले सम्बोधन गर्ने होला है, कहिले त्यतापट्टि फोकस गर्ने होला, अनि कहिले चाहिँ हामी जाँदाखेरि निर्धक्क भएर उहाँहरूको छेउमा जाँदा ल हामी सबै ठिक छौँ, अब हामीलाई ठिक छ यति भएपछि भन्ने चाहिँ होला भन्ने मलाई चाहिँ त्यो मेरो हामी जुन चाहिँ 3-4 वर्षको अवधि छ त्यो भरि गर्नु सके चाहिँ एउटा आरामले रिटायरमेन्ट हुन्थ्यो जस्तो लाग्छ मलाई।
विशाल छ।
तर त्यो देखिँदैन अहिले चाहिँ, त्यो देखिँदैन, तर गर्नुपर्छ, देखेको त छैन, हामी निरुत्साहित हुनु हुँदैन, त्यो गर्नुको लागि नै हामी त्यो लेभलमा पुगेको छौँ।
अब पछिल्लो समयमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले जुन किसिमको चाहिँ 23 र 24 को घटनालाई लिएर कारवाही गर्नुपर्छ भन्ने एक किसिमको छानबिन गरेर सिफारिस गर्नुपर्छ भन्ने नामहरू बाहिरिएको छ नि, त्यसमा थुप्रैजना पर्नु भएको छ, पुराना चाहिँ मन्त्रीहरूदेखि प्रधानमन्त्रीसम्म, राजसभाका सभापतिदेखि 15-16 जना सांसदहरू हुनुहुन्छ, केही मिडियाकर्मी हुनुहुन्छ, केही चाहिँ चलचित्रकर्मी हुनुहुन्छ। कारवाही होला उहाँहरूलाई, छानबिन होला राम्ररी?
अब हाम्रो विचारमा त त्यो हुनुपर्छ, दोषीलाई दोषी हुनुहुन्छ भने कारबाही हुनुपर्छ, दोषी हुनुहुन्न भने कारबाही हुनुहुन्न।
आफ्नै सरकारले आफ्नै पार्टीको सभापतिले छानबिन गर्छ भन्ने आश कति छ तपाईँको?
अब त्यो त अब त्यो आशा अहिलेसम्मको हेर्दाखेरि चाहिँ अब त्यो खालको त देखिँदैन होइन, तर अब नयाँ गभर्मेन्ट हो, हाम्रो नयाँ के अरे सुरुवाती हो, अब नयाँ जेनेरेसनहरूको अहिलेको गभर्मेन्ट छ, नयाँ सोच छ, आशा छ उहाँले त्यही तरिकाले चल्नुहुन्छ। अब त्यो पुरानोलाई फलो गर्नुहुन्न होला भन्ने चाहिँ मलाई लागेको छ। गर्दाखेरि चाहिँ अघि पनि भनिहालेँ, कानुनले निष्पक्ष हुनुपर्छ। अब अहिले त कानुनमा पनि उहाँहरूले त्यो पहिलाको जस्तो छैन होइन, नयाँ ल्याउनु भएको छ, प्रधान न्यायाधीश पनि नयाँ आउनु भएको छ, अनि गर्दाखेरि आशा छ हामी ती तरिकाले नै अगाडि बढ्छ, निष्पक्ष तरिकाले। दोषी छ भने कारवाही गर्नु पऱ्यो, दोषी छैन भने छाडिदिनु पऱ्यो, सिम्पल
यदि कारवाही गरेन भने तपाईँहरू चाहिँ संसदमै
होइन। कारवाही भएन भने त आवाज त उठाउनु पऱ्यो, खबरदारी गर्ने त हामी त्यसैको लागि हामी विपक्षमा छौँ।
आवाज उठाउनुहुन्छ,
हजुर, त्यो रहन्छ।
निरन्तर तपाईँहरूको खबरदारी रहन्छ। खास तपाईँले प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा भेटिराख्नु हुँदाखेरि एक प्रतिनिधि सभा सदस्यको हिसाबले प्रधानमन्त्रीज्यूलाई भेट्नु हुँदाखेरि उहाँको शैली चाहिँ कस्तो थियो, स्वभावहरू कस्तो उहाँ?
मैले चाहिँ अहिलेसम्म हजुर
आखिर किन उहाँ चाहिँ सार्वजनिक रूपमा बोल्नुहुन्न, जनताले किन चाहिँ कतिपय उठेका प्रश्नहरू छन् नि ती प्रश्नको उत्तरहरू किन चाहिँ उहाँले दिइहाल्नुहुन्न, स्वभाव के जस्तो लाग्यो तपाईँलाई चाहिँ?
मैले अब त्यति नजिकबाट पनि मैले प्रधानमन्त्रीज्यूलाई मतलब कन्भर्सेसन गर्नु पाएको छुइनँ। अब अघि पनि भनिहालेँ, हामी एज ए ग्रुपमा गयौँ, धेरै जस्तो हाम्रो अध्यक्षज्यू नै बोल्नुभयो, हामीले एक दुई कुरा राख्यौँ गर्दाखेरि। तर त्यतिखेर तपाईँको उहाँ एकदम फ्रेन्डली नेचरमा नै बोल्नुभयो होइन। तर अब जहिले पहिला संसदमा आउनुभयो त्यतिखेर त उहाँले बोल्नु भएन पनि, हामीलाई त्यतिखेर एड्रेस गर्नु भएन, आउनुभयो जानुभयो, त्यति मात्रै हामीले देखेको छौँ। मैले चाहिँ अहिलेसम्म उहाँलाई भेट्नु पाएको, मेरो भेट्नु अवसर पाएको चाहिँ त्यति नै हो। हजुर।
हजुर, जुन हिसाबले प्रतिनिधि सभा सदस्य हुनुभयो, सांसद बन्नुभयो, त्यस पछाडि तपाईँको सोचमा, तपाईँको चाहिँ विचारहरूमा केही परिवर्तन, नयाँ केही परिवर्तन केही आयो तपाईँको? यो गर्नुपर्ने रहेछ।
परिवर्तनको हिसाबले चाहिँ अब के भन्यो भने मैले अघि पनि एउटा हजुरलाई कुरा राखिसकेँ। म पहिला अब यो सामाजिक सेक्टरबाटै आएको कारणले गर्दाखेरि धेरै थोरै त अब चिन्ता देशको विषयलाई नै लिएर होइन कुराहरू अब जति पनि क्रियाकलापहरू गरिन्थ्यो त्यसै विषयमा म थिएँ, लागि परेको थिएँ। तर अहिले आएर चाहिँ अब त्यो ठुलो लेभलमा आएर पनि केही कुराहरू बुझ्ने अवसर पाएँ। तर अब जति हामीले सोचेको छौँ त्यो कुरा चाहिँ कुरैमा चाहिँ कुरा कुरैमै हुने हो कि त्यो कुरा चाहिँ उहाँहरूको जनताहरूको कुराहरूलाई पछि रियलमा पनि हुने हो, त्यो चाहिँ अलिकति अब सोच्नुपर्ने कुरा छ। अनि म आशा गर्छु अब आउने नयाँ पिँढीको हाम्रो जति पनि नेताजीहरू हुन्छ उहाँहरूले चाहिँ जनताको फरमा लागि परेर काम गर्नुहुनेछ अनि त्यही अनुसारको नीति नियमहरू बनिनेछ र त्यो होस् भन्ने चाहिँ मलाई मेरो एउटा प्रार्थना पनि छ अनि वरि पनि छ मलाई, हुन्छ हुन्न भन्ने। हजुर।
जस्तै समाजसेवा मार्फत तपाईँले चाहिँ राष्ट्रपतिज्यूकै हातबाट प्राप्त गर्नुभएको एउटा चाहिँ सम्मान पनि थियो होइन, त्यस विषयमा चाहिँ थोरै सर्टकटमा जानकारी गराइदिनुहोस् न, त्यो के थियो योभन्दा अगाडि, सांसद हुनुभन्दा अगाडि?
हजुर हजुर हजुर, यो त्यो प्रबल जनसेवा श्री चौथो नम्बर, यो चाहिँ अब सामाजिक सेक्टरमा नै समाजमा यो एउटा then होइन, जसले केही then समाजप्रति समर्पित भएर गर्ने कुनै पनि व्यक्तिलाई एउटा देशभरि एउटा छनौट गरेर दिने एउटा चलन रहेछ। पहिला गोर्खा दक्षिण बाबु पनि भन्थ्यो होला सायद त्यसलाई।
हजुर हजुर हजुर
त्यही चाहिँ एउटा सम्मान मैले पनि विभूषण भन्दो रहेछ उहाँहरूले, त्यो लिने अवसर पाएको थिएँ धेरै वर्ष अगाडि।
हजुर हजुर। कति समय अगाडि लिनुभएको थियो हजुरले?
यो 2000 कहिले 18तिर हजुर, 18तिर, हजुर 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 हजुर, त्यही, हजुर हजुर हजुर, ज्यू ज्यू, त्यो अवसर मिलेको थियो।
18तिर। तर जुन कुरा बाहिर त्यति धेरै चर्चाको रूपमा चाहिँ आएन, तपाईँहरूकै सर्कलभित्र चाहिँ अब चर्चा भयो तर आम जनतामा छरिएन।
र त्यही एउटा त्यो एउटा भनौँ न जुन एउटा सम्मान दिनुभएको थियो त्यसलाई त्यो सम्मानलाई राख्नु सक्छु सक्दिनँ भन्ने एउटा मलाई चिन्ता थियो, तर त्यसकै लागि काम गर्ने एउटा अवसर पनि भएको छु मैले अहिले। हजुर,
अहिलेको सरकारबाट जनताले अब कति आशा राख्ने 5 वर्षमा?
म त अलिकति अप्टिमिस्टिक मान्छे नै हो। मलाई आशा मलाई लाग्छ, जुनै कुरा मैले काम गरेपछि मलाई आशा चाहिँ लाग्छ होइन, आफू भएको ठाउँमा पक्का हुन्छ नै भन्ने कुरा। किनभने त्यो हामी गभर्मेन्टमा नभए पनि अब त्यो पार्ट त हो नि त, हामी त्यो पार्टमा छौँ, त्यही ग्रुपमा छौँ नि त।
हजुर हजुर हजुर।
अब हामी फेल भयो भने त अब के चाहिँ आशा गर्ने त अब?
त्यसमा सरकारलाई पास गराउने जिम्मेवारी त तपाईँहरूको आवाज पनि बन्छ।
हो, हामीले उहाँलाई गल्ती ट्र्याकमा जानु हुनुहुन्छ भने यताबाट जानुहोस् भने त्यही भएर हामीले गरेर आएका छौँ अहिले होइन। कति कुराहरू गर्दाखेरि अबको गभर्मेन्ट पनि हामी फेलियर भयो भने हामी कहाँ जाने त, अब के विकल्प खोज्ने, त्यो पनि सोच्नुपर्ने छ। गर्दाखेरि हामी चाहन्छौँ अहिलेको गभर्मेन्ट फेल नहोस्, हामी सक्सेस हौँ, हामी पहिलाकै त्यो गतिमा नजाउँ, म चाहिँ त्यही चाहन्छु। हजुर।
व्यक्तिगत हिसाबले तपाईँको यो नरम शैली र स्वभाव छ नि, यो शैली अहिलेको संसदलाई ठिक छ कि अलिकति कतिपय देखिने अन्य शैलीहरू छन् नि? हिजो बसेको संसद बैठकमा त झन्डै हातालालको स्थिति देखियो, त्यो शैली कि यो खालको शैली ठिक होला अहिले?
होइन, यस्तो रहेछ, त्यो राख्ने शैली मात्रै फरक हो होइन, तर कहिले कहिले चाहिँ अब कुरा गर्दै जाँदाखेरि सायद अलिकति मान्छेको टेम्परेचर अलिकति हाई हुँदै जाने होला होइन।
पार्टी अध्यक्षज्यू पनि थुप्रैचोटि झोला बोकेर निस्किसक्नु भएको छ।
है, अब यस्तो हो, हामी चाहिँ अलिक कम बोल्छौँ र हाम्रो त्यति एकैचोटि हामी अब त्यो लेभलमा पुग्दैनौँ। तर अब जुन चाहिँ हाम्रो संसदीय दलको नेताजीहरू त उहाँ त हमेसा बोलिराख्नु पर्ने हुन्छ, लामो समय बोल्नुपर्ने हुन्छ, उहाँलाई कति कुरा त्यही कुरा रेपुटेसन गर्दाखेरि फ्रस्ट्रेसन पनि हुनुहुन्छ, त्यो एउटा फ्रस्ट्रेसन लेभल बढ्या मात्रै हो, खासै त्यसले फरक बनाउँदैन। जुन शैलीमा गए पनि आखिर मेसेज पुग्नुपर्ने हो, मेसेज पुग्छ। हजुर।
तपाईँहरूकै पार्टीबाट निरन्तरमा बाँदर समस्या समाधानको विषयमा उठाइराख्नु भएको ध्रुव राईज्यू र मान्य ध्रुव राईज्यू र मान्य आर्यन राईज्यूले उठाइराख्नुहुन्छ नि, आज तपाईँलाई यो अलिकति गम्भीर प्रश्न पनि सोध्दैछु। यदि बाँदर समस्या समाधानको विषयमा जसरी सरकारलाई प्रश्नहरू उठाइराख्नु भएको छ र केही सांसदज्यूले त एमालेका सांसद धनकुटाबाट निर्वाचित सांसद राजेन्द्र राईज्यूले त 7 दिनभित्र समस्या समाधान गर्नुपर्छ भनेर राख्नु भएको छ नि, यो तपाईँहरूलाई यो समस्या समाधान गर्नुपर्छ गर है भनेर सरकारले जिम्मेवारी दियो भने कसरी गर्न सक्नुहुन्छ तपाईँहरूले?
होइन, यस्तो हो, यो चाहिँ मैले हिजो मात्रै हजुर, म एउटा कुरा हजुरलाई राखेँ, यो प्रब्लम चाहिँ हिजो म सङ्खुवासभा गएर आएको, उहाँबाट सङ्खुवासभामा पनि एकदम नै ठुलै प्रब्लम रहेछ यो बाँदरको, होइन, देशैभरि प्रब्लम रहेछ।
7 दिनमा हुने काम हो यो? छ, देशैभरि छ।
तर यसो हो, भन्नै खोजेको चाहिँ 7 दिनमै हुनुपर्छ भन्नु खोज्नु भएको होइन होला जस्तो लाग्छ म चाहिँ। यो काम चाहिँ जति सक्दो चाँडो स्टार्ट हुनु पर्यो, केही न केही एक्सन चाहिँ हुनु पर्यो, सुनेर त्यतिकै टार्ने चाहिँ होइन भन्नु खोज्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
अँ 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 हजुर, होइन। अँ।
अब 7 दिनमा त के कुरा हुने र, तर पनि त्यसको लागि केही गर्दैछौँ, गभर्मेन्टको लेभलबाट हुँदैछ भन्ने चाहिँ हुनु पर्यो, त्यो जिम्मेवारी बोध चाहिँ हुनु पर्यो।
यो बाँदरको विषयमा संसदमा अत्यन्तै धेरै चर्चा छ होइन मान्यज्यू?
हजुर हजुर, धेरै चर्चा भइरहेछ। अनि यो अहिले प्रायः जस्तो कृषक समुदाय जो चाहिँ कृषक दाजुभाइहरू हुन्छ उहाँहरूको लागि त यो त असहाय नै हो नि त। त्यत्रो बाली नाली लाउनुहुन्छ अनि खाने बेलामा चाहिँ बाँदरको हातमा।
गाह्रो छ। फेरि यकिन यसको कुनै समस्या समाधान गर्ने यकिन यही हो भनेर भन्न पनि गाह्रो छ।
अब त्यही त धेरैजनाले आफ्नो आफ्नो के अरे तर्कहरू त्यहाँ राख्नुभयो होइन। अब हिजो अस्ति एकजना मानिसज्यूको उहाँको तर्क चाहिँ मलाई एउटा एकदम राम्रो पनि लाग्यो। एउटा तर्क मेबी त्यो सबै काम गर्छ भन्ने त छैन। जस्तो बाँदर के अरे बाघको डमी लिएर राख्दाखेरि चाहिँ बाँदर आउँदैन भन्ने भयो नि त है। अब त्यसमा मार्नै पर्छ भन्ने पनि छैन, अथवा बन्ध्याकरण गर्नुपर्छ भन्ने पनि कुरा छैन।
छैन।
तर त्यो हिसाबले त्यो भयो भने त त्यो एउटा राम्रो आइडिया हो, तर त्यो कति लामो दिगो हुन्छ भन्ने कुरा प्रश्न हो फेरि। अब बाघ देखेपछि त बाँदर एकदमै डराउँछ, त्यो हामीले देखेको छौँ।
डराउँछ।
तर बाघको डमीहरू चाहिँ धेरै लिएर राख्यो भने चाहिँ आउँदैन भन्ने एउटा हिजो अस्ति एउटा उहाँले तर्क दिनुभएको थियो हाम्रो मान्छेहरूले, राम्रो लाग्यो मलाई त्यो कुरा। तर त्यो कतिको दिगो हुन्छ भन्ने कुरा हो।
समस्या समाधान चाहिँ गर्न जरुरी छ।
हजुर, जरुरी छ, एकदम नै जरुरी छ। यो चाहिँ एकदमै छिटोभन्दा छिटो गर्नुपर्छ यो चाहिँ। हजुर,
विषय सुन्दा अलिकति हास्यास्पद भए पनि गम्भीर गम्भीर समस्या हो।
तर सिरियस प्रब्लम हो यो, एकदम गम्भीर समस्या। हजुर,
जाँदा जाँदै केही छुटेका कुरा र तपाईँले भन्नै पर्ने केही कुरा चाहिँ आम जनतालाई राखिदिनुहोस् न हजुर।
फर्स्ट अफ अल धेरै धेरै धन्यवाद यहाँलाई। अब म यही भन्न चाहन्छु, विशेष गरेर चाहिँ म पहिला अलिकति व्यस्तताले गर्दाखेरि हजुरहरूको के अरे छेउमा आउनु अथवा तपाईँहरूसँग कुरा गर्ने मौका मैले पाएको थिइनँ। तर पनि अब म समय मिलाएर पटक पटक आउनेछु। हजुरहरूको कुराहरू म राख्ने नै छु। तर त्यसलाई अघि पनि भनिहालेँ, त्यो कति कति कुराहरू सम्बोधन हुन्छ हुँदैन प्र्याक्टिकली, त्यो चाहिँ भरपुर कोसिस चाहिँ गर्नेछु, तर ग्यारेन्टी चाहिँ कुनै कुरा पनि छैन है, त्यही छ।
छैन।
गर्दाखेरि वान सेकेन्ड हजुरलाई यो समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद हजुर।
Thank you.